बागमती प्रदेश सभाको सदस्य तथा अनुशासन आयोगको संयोजकको रूपमा कार्यरत छु। यो कार्यरत भएको हैसियतले अथवा बागमती प्रदेशको 13 जिल्लालाई हेर्ने अब जिम्मा हामीले पाएका छौँ होइन। त्यो जिम्मालाई निभाउनको निमित्त अहिले अब हाम्रो ककनी गाउँपालिका वडा नम्बर 2 स्थित अहिले चुनाव निर्वाचन गर्नुपर्ने एउटा प्रावधान थियो। त्यो प्रावधानलाई परिपूरक पूर्ति गर्नको निमित्त नै अहिले हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट उम्मेदवारको रूपमा हाम्रो किरण सरलाई चाहिँ अथवा किरणजीलाई चाहिँ हामीले सङ्गठनले चाहिँ अब उहाँले उठाएका थियौँ होइन। उठाएको कारणले त्यो सबै कुरालाई चाहिँ अब हामीले जिम्मेवारी एकदमै पुरा गर्नुपर्ने भएको हुनाले म पनि यहाँ चाहिँ खटिने क्रममा चाहिँ तपाईँहरूको गाउँ बस्तीमा आयौँ होइन। त्यही कारणले अब उहाँलाई के मानेमा भोट खसाल्ने भन्ने कुरा आउँछ। आधारहरू भोट खसाल्नको निमित्त आधार के हो भन्ला तपाईँहरूले होइन, बुझ्नु त्यसरी चाहनुहुन्छ होला। यसको बारेमा मङ्गोलको बारेमा केही न केही कुरा त बुझिसक्नु भएको छ, किनकि यहाँ निकटै हाम्रो सरको बुद्ध सरको घर रहेछ होइन। मङ्गोलको एउटा सदस्य अथवा तपाईँको शुभचिन्तकहरूको घर नजिक भएको कारणले तपाईँहरूले बुझि पनि सक्नुभयो होला होइन र। अब योभन्दा ज्यादा कुरा चाहिँ के हो भने उहाँलाई अब यहाँ चुनाव पर्सि 16 गते हुँदैछ। 16 गतेको लागि क्यान्डिडेट उहाँ चाहिँ खडा भइसके पछाडि उहाँलाई मत किन खसाल्नु पर्यो त भन्ने कुरा आयो। यही छोटो कुरा गरेर हामी चाहिँ अब म निस्किन लागेको होइन। अब मत खसाल्नको निमित्त हामीले केही कुराहरू चाहिँ समीक्षा गर्नुपर्ने हुन्छ होइन सर।
यो समात्नु ल एकचोटि यसरी
विशेष गरी अब तपाईँहरू दुईजना चारजना हुँदो रहेछ।
नचल्नु ल।
अब हामीले इतिहासको कालखण्डदेखि, किनकि अङ्कल हुनुहुन्छ, उहाँ अङ्कल चाहिँ अब निकै हामीभन्दा सिनियर पनि हुनुहुन्छ, अग्रज हुनुहुन्छ उमेरको हिसाबले। तपाईँले धेरै अगाडिदेखि मत खसाल्दै आउनुभयो अथवा हाम्रो बाबुबाजेले 2007 सालदेखि अब नेपालमा त्यो राणातन्त्रको अन्त्य भए पश्चात अब असली रूपमा यहाँ चाहिँ अब निर्वाचन गराएर लानुपर्छ भनेर तपाईँको काङ्ग्रेसहरूको चाहिँ स्थापना भइसके पछाडि निर्वाचनहरू भयो। बीपी कोइराला लगायतका मान्छेहरूले चाहिँ तपाईँको निर्वाचन गरायो। निर्वाचन गराउने क्रममा चाहिँ धेरै मत खसाल्यो नि त हाम्रो बाउहरूले। तपाईँले भ्याउनु भएन होला, तर हाम्रो बाउले, तपाईँको बाउले, अङ्कलहरूले त खसाल्नु भयो होला त्यो बेला। त्यो बेलादेखि निरन्तर रूपमा मत खसाल्दै आयौँ। कसको लागि खसाल्यो हामीले? विशेष गरेर विदेशबाट आउनुभएका पाहुनाको रूपमा रहेका यहाँको अहिलेको बाहुन छेत्री दाजुभाइहरूले नै खसालेको हो नि त होइन र। उहाँहरू चुनाव जित्नुभयो, लड्नुभयो, जानुभयो। 2007देखि यता तपाईँको 16-17 सालतिर, त्यहाँदेखि 2036-37 सालको त्यो जनमत सङ्ग्रहको बेला, 2046 सालको जनआन्दोलन, त्यहाँदेखि लिएर तपाईँको 2052-53बाट सुरु, 52 सालबाट सुरु भएको कथित जनयुद्धबाट आएर 2064देखि यता निरन्तर मत खसालेका छौँ। त्यो मतको आत्मसमीक्षा हामीले गऱ्यौँ कि गरेनौँ भन्ने कुरा चाहिँ आयो नि त होइन। हामीले खसालेको मत 2000 अरू त्योभन्दा अगाडिको छोडिदिउँ, 64देखि हामीले खसालिरहेछौँ नि त होइन। लोकतान्त्रिक व्यवस्थाको निमित्त गर्नुपर्छ भनेर निर्वाचन गर्न संविधान सभाको निर्वाचन 2064को पहिलो निर्वाचन, त्यो निर्वाचनदेखि नै हामीले मत खसाले अब संविधान निर्माण गर्नुपर्छ भनेर। तर हामीले चाहिँ अब त्यो बेला संविधान निर्माण गर्नुपर्छ भनेर हाम्रो मान्छे सबैले बुझेन होला सायद। त्यो बेला के को निमित्त मत खसाल्यो थाहा छैन। समानुपातिक समावेशिता भनेको के हो अथवा तपाईँको डाइरेक्ट प्रतिनिधित्व गर्ने निर्वाचन के हो केही बुझेन नि त त्यो बेलासम्म कति मान्छेले बुझेका थिएनौँ त्यही भएर। तर पनि पछिल्लो आएर 70देखि त बुझ्दै आएको छौँ नि त हामीले होइन। 64 सालको निर्वाचनमा खसालेको मतको तपाईँहरूले समीक्षा गर्नु पर्यो, हामी सबैले गर्नुपर्ने, किनकि 64 सालमा के भनेर निर्वाचन गराएको थियो त्यो सबै तपाईँको 4-5 वर्षमा तुवाइदियो। 2070 सालमा फेरि दोस्रो संविधान सभाको निर्वाचन गर्यो। दोस्रो संविधान सभाको निर्वाचन गरे पश्चात पनि तपाईँ हामीलाई के गर्छु के दिन्छु भन्ने कुराहरू चाहिँ पाए कि पाएन भनेर चाहिँ हामीले एकदम गहिरो समीक्षा गर्नुपर्छ।
दाइहरू पनि यता आएर सुन्नुहोस् न केही कुरा।
पायो त? पाएन नि त हजुर होइन।
खासै भनौँ भने अब हजुरको
हजुर म अलिकति सरस्वती गर्छु अनि यो कुरालाई फेरि दोहोऱ्याएर प्रश्न उहाँहरूले। 70बाट निर्वाचन गर्यो दोस्रो संविधान सभाको, संविधान लेख्छु भनेर हाम्रो यहाँका तपाईँको उनीहरूले तोकिएको, उनीहरूले भनेको भाषण निर्माण अनुसार चाहिँ आदिवासी जनजाति, दलित, मुस्लिम, अल्पसङ्ख्यक, सीमान्तकृत र यो देशमा विभेदमा परेका, पछाडि परेका अथवा तपाईँको भूगोलको आधारमा होइन, सामर्थ्यको आधारमा विभिन्न त्यो तपाईँको प्रोपोगान्डा निर्माण गरेर त्यो चिजहरूको चाहिँ आधारमा चाहिँ पछाडि परेको मानिसहरूको हक हित र अधिकारको निमित्त गर्छु भनेर चुनावहरू गराएको हो नि त। त्यो चुनावमा लडेको जति पनि त्यो उम्मेदवारहरूले अथवा जितेर गएका सांसदहरूले हाम्रो निमित्त काम गरे कि गरेन भन्ने कुरा चाहिँ अब हेर्नु पऱ्यो नि त होइन र। गरे त अङ्कल? तपाईँ हामीलाई के भनेको थियो त्यो बेलादेखि, धेरै अगाडिदेखि कुरा, अथवा मैले भने 64देखि यता आउँदाखेरि चाहिँ धारा पानी पँधेर यहाँको समस्या, रोडको कुरा,
ओ आङ्गी तलै आउनुहोस्।
अब रोडको कुरा थियो नि त यहाँ होइन, रोड बनाउने भन्ने कुराहरू तपाईँहरूलाई भन्यो होला पहिला पनि।
यहीँको मामा त्यहीँ हुनुहुन्छ।
तपाईँहरूको रोड हामीलाई मत खसाले, माओवादीलाई मत खसाल्यो भने यस्तो रोड बनाइदिन्छु भन्यो, एमालेलाई मत खसाल्यो भने यस्तो बनाइदिन्छु भन्यो, काङ्ग्रेसले मत खसाल्यो भने यस्तो बनाइदिन्छु भन्यो। अहिले पछिल्लो समयमा आएर चाहिँ उदाएको भन्ने दल तपाईँको त्यो तपाईँको घोडा चम्किएको जस्तो दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि तपाईँहरूले भन्न भ्यायो होला यहाँनिर, यस्तो गर्छु उस्तो गर्छु, आस्याङ मेमे, हाम्रो मान्छेलाई मेमे भने चाहिँ मक्खै भइदियो। त्योभन्दा धेरै त्यो बाहुनहरूलाई कुरा गर्न आउँदैन, हाम्रो भाषा थोरै आउँछ, लस्सो आङ्गी ओहो आस्याङ भने त्यो मात्रै भनेर चाहिँ बकिएर त्यो भावनामा चाहिँ कतिसम्म बिक्ने त हामी बिक्नु भएन। अनि त्यहाँदेखि उनले के भन्यो, रोड बनाइदिन्छु भनेर त पक्कै भन्यो होला। त्यो रोड बनाइदिन्छु भनेको रोडको हालत यस्तैसम्म अहिलेसम्म हामीले बेहोर्नु परेको छ नि त। तपाईँहरू आफै सोच्नु त, यो ठाउँमा माथिदेखि तलसम्म बाहुन नस्लाको मान्छे भएको भए यो रोड कस्तो बन्थ्यो? जति पनि पिच रोड भएको एरियामा तपाईँहरूले सर्वेक्षण गर्नुहोस् त, कुन जनता कुन चाहिँ नस्लाको मान्छे बस्छ? प्रायः जस्तो खस आर्य दाजुभाइहरू नै बस्नुहुन्छ, उहाँहरूको रोड यस्तो, तपाईँ हाम्रो रोड यस्तो हुँदा तपाईँ हामी चाहिँ चित्त बुझेर बस्ने त भएन हो। यिनीहरूले पटक पटक ढाँट्यो नि त हामीलाई, पटक पटक ढाँटेको मान्छेहरूलाई अझै मत खसाल्न हामी तयार आतुर हुन्छौँ भने हामीले गोबर खानु सिवाय अरू केही पनि जानेनौँ भनेर बुझ्नु पऱ्यो कि परेन अब? त्यसैले अब यो समयमा यो एकदमै तपाईँको किनकि संवेदनशील घडीमा उभिनको निमित्त, देश र जनताको निमित्त, हाम्रो आउने भावी पिँढीको प्राण रक्षा र अस्तित्व रक्षाको निमित्त उठिरहेको मङ्गोल नेसनल अर्गनाइजेसन हो। यो मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट वडा सभा यो वडा नम्बर ककनी गाउँपालिकाको वडा नम्बर 2 मा चाहिँ योभन्दा पहिलाको चाहिँ निर्वाचित अध्यक्ष चाहिँ बित्नु भएको रहेछ कालगतिले। त्यसको ठाउँमा चाहिँ अब किनकि निर्वाचन गर्नुपर्ने निर्वाचन आयोगको एउटा विधि पद्धति छ, त्यो विधि पद्धतिलाई लोकतान्त्रिक व्यवस्था, यो लोकतन्त्रलाई चाहिँ हामीले हाँक्नुपर्छ भनेर हाम्रो चाहिँ महामानव डाक्टर गोपाल गुरुङले लोकतन्त्र निर्माण गर्नुभएको छ। त्यो लोकतन्त्रको पद्धतिलाई चाहिँ हामीले समात्दै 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 आज चाहिँ तपाईँको गाउँघरमा तपाईँको छोरा नाति अथवा दाजुभाइ पर्छ, उहाँ चाहिँ किरणजी चाहिँ आज यो सङ्गठनबाट उठिनु भएको छ। उहाँले धारा बनाउँछु भनेर भनेको छैन, अहिले भनेको छ तपाईँहरूलाई धारा बनाउँछु। उहाँले धारा बनाउनुको निमित्त उहाँको कुनै करकापको कुरा रहेन। पहिलो कुरा धारा पँधेर र यो बाटो बनाउनुभन्दा विकास हुनुपर्छ, एकदम राम्रो कुरा हो। तर यहाँको जनताको चेतनाको विकास गराउनुहुन्छ उहाँले। तपाईँभित्र चेतना छैन भने जतिसुकै पिच रोड बनाएर पनि केही भ्यालु छ छैन। पहिलो कुरा चाहिँ मेरो चेतना, मेरो विवेकले यो ठाउँमा काम गर्छ कि गर्दैन, यहाँको शिक्षा स्वास्थ्य र जति पनि चेतनाको विकास हुनुपर्ने ठाउँमा चाहिँ कसले ब्लक गरेको छ, त्यो कुरा त यहाँको स्थापित भन्ने दलहरूले ब्लक गरेर राखेको छ नि त। तपाईँको छोरा नातिको चाहिँ अब शिक्षा चेतना स्तरको चाहिँ अब पुरै शून्य छ भने यहाँ जतिसुकै करोडको गाडी चढाएर बाहुनहरू हिँडे पनि हामीलाई केही फाइदावाला छैन। तपाईँको कार 1 करोडको कार किनेर चाहिँ कर तिर्न सक्ने हैसियत हामीसँग छ कि छैन? तपाईँहरूले हेर्नुहोस्, समीक्षा गर्नुहोस्। ल अङ्कललाई एकछिनको लागि, अङ्कल यो घरको मालिक हुनुभयो, 1 करोडको गाडी किन्ने रोड के अरे चढ्ने रोड कस्तो हुनुपर्छ? चिल्लो हुनुपर्छ, चाइनाको जस्तै। 1 करोडको रोड गाडी चढ्ने ठाउँको मान्छेको हैसियत के हुनुपर्छ? त्यसको व्यापार व्यवसाय, देशको ढुकुटी सबै कुरा चाहिँ अब राम्रोसँग गर्न चलाउन सक्ने सामर्थ्य हुनुपर्छ कि पर्दैन? तपाईँ हाम्रो छ त शिक्षाको स्तर त्यस्तै हुनु पऱ्यो, जागिर त्यस्तै हुनु पऱ्यो, छोरा नातिलाई हराभरा बनाउनु पऱ्यो, यहाँको स्ट्रबेरी खेतीलाई चाहिँ एकदमै राम्रोसँग व्यापक प्रवर्धन गर्न सक्नु पऱ्यो, अनि मात्र रोडको चाहिँ राम्रो हुन्छ। रोडसँगै तपाईँको कार किन्न सक्छ 1 करोड अथवा 50 लाखको कार किन्न सक्छ, इलेक्ट्रिक गाडी। इलेक्ट्रिक गाडी किन्न अथवा कार चढ्नको मान्छेको लागि कर कति तिर्नु पऱ्यो? तपाईँ हाम्रो यस्तो हविगतले त्यो कारको कर तिर्न सक्छौँ होला? त्यो रोड मात्र आएर भयो। पहिलो कुरा त रोडमा आउनुभन्दा अगाडि तपाईँको छोराछोरीको चाहिँ चेतना आउनु पऱ्यो। ए बुवा, हाम्रो अधिकार अस्तित्व यो रहेछ, हाम्रो चाहिँ अब यसरी चाहिँ अब नामेट बनाएको रहेछ, हामी सबै एक हुनुपर्छ, हामी चेतनशील हुनुपर्छ, विकसित देशको चाइना जापानको मान्छेहरूको जस्तै हुन सक्नुपर्छ भन्ने चेतना विकास गराउनको निमित्त उहाँ आज हाजिर हुनुहुन्छ। त्यसैले उहाँलाई हाजिर भएको उहाँ व्यक्तिलाई चाहिँ मत खसाल्नुभयो भने उहाँ एउटा भोलिको निमित्त एउटा यो क्यान्डिडेट यो ठाउँबाट यसरी चाहिँ उठ्नुहुन्छ। उहाँको आवाज बुलन्द गर्नको निमित्त हामी सडकदेखि सदनसम्म हामी चाहिँ आवाज बुलन्द गर्छौँ। त्यो बुलन्द गर्न जानको लागि चाहिँ उहाँलाई चाहिँ ठाउँ त दिनु पऱ्यो नि। तपाईँ हामी जहिल्यै अर्काको लागि हजुर जजौ मालिक भनेर मालिकको अगाडि ढोगेर बसेर हामी अस्तित्वविहीन आदिवासी जनजाति स्वीकारेर बसेर कहिलेसम्म राम्रो हुन्छ? एकछिनको लागि हजुरलाई भनौँ, सर हुनुहुन्छ, जनजाति भनेर हामीले भनिरहेका छौँ नि यहाँनिर। जनजातिको असली अर्थ हजुरले बुझ्नु भएको छ? छैन नि। अब यो कुरा 1 मिनट टुङ्ग्याएर जाउँ है त। नेपालको संविधान धारा 84 को उपधारा 2 अथवा नेपालको संविधान तपाईँहरूले कसैले पढ्नु भएको छ त? सरले पढ्नु भएको छ? छैन। तपाईँ युवा हुनुहुन्छ नि, बाहुन छेत्री नस्लाको हेरिराख्नुहोस्, बाहुन छेत्री नस्लाको कुनै पनि दाजुभाइलाई उहाँ उमेरको, उहाँ सरको उमेरको मान्छेलाई सोध्नु त, आमामामा कत्रो गफ दिन्छ। देश विदेशको कुरा, लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयताको कुरा, तपाईँको रसियाको कुरा, तपाईँको ब्रिक्सको कुरा, त्यहाँदेखि लिएर तपाईँको G7 को कुरा हुन्छ, नेपालको प्रशासकीय ब्युरोक्राट्सको बारेमा कुरा हुन्छ उनीहरूको, त्यहाँदेखि लिएर तपाईँको किनकि नेपालको संरचना, यहाँको भूगोल आम संरचनाको बारेमा उहाँ जतिको उमेरको मान्छेले त्यसरी बोले हुन्छ। हामीलाई यस्तो यस्तो छ, यस्तो यस्तो समस्या छ भनेर केलाई गर्न सक्छ? किन त उसको जनतालाई, उसको अनुहारको मान्छेलाई पहिलादेखि शिक्षा दीक्षामा चाहिँ रोक लगाएन। हिजो राजतन्त्रको पाला, राणातन्त्रको पालामा हामीलाई शिक्षा दीक्षामा रोक लगाएको कारणले अहिलेसम्म तपाईँ हामी यसरी चाहिँ बेचैन भएर बस्नुपर्ने बाध्यता कसले निर्माण गर्यो? उनीहरूले। त्यसैले नेपालको संविधान हामीले पढ्न भ्याएनौँ भने विश्वको कानुनको बारेमा हामीले पढ्न कहिले भ्याउन सकिन्छ होला? भ्याइयो होला? अनि जनजातिको बारेमा नबुझे पछाडि भोट कसलाई खसाल्ने? माओवादीलाई। भोट कसलाई खसाल्ने? एमालेलाई। भोट कसलाई खसाल्ने? काङ्ग्रेसलाई, राप्रपालाई, स्वतन्त्रलाई, होइन र? अब जनजातिको असली अर्थ चाहिँ यसरी बुझ्नुहोस् कि सर, तपाईँले अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय नीति पद्धतिलाई फलो अप गर्न सक्नुपर्छ। डिफाइन कसरी गरेको छ अङ्ग्रेजीमा भन्ने कुरा नै बुझ्नु पऱ्यो। जनजाति भनेको नोम्याड जिप्सी भन्छ। नोम्याड जिप्सीको असली अर्थ भनेको ल्यान्डलेस, कन्ट्रीलेस। ल्यान्ड भनेको भूगोल, भूमि, भूमिविहीन मानिसहरूलाई जनजाति भनिन्छ, अथवा देश नभएको मान्छे कन्ट्रीलेसहरूलाई चाहिँ जनजाति भनिन्छ भनेर डिफाइन गरेको छ। अनि ती मान्छेहरूले चाहिँ कुनै पनि देशमा मूल कानुन संविधान अनुसार उसले मूल कानुन अनुसार चाहिँ उसले अधिकार पाउँदैन, ऊ चाहिँ मान्छेको दर्जामा पर्दैन भनेको छ। मान्छेको दर्जामा पर्नको निमित्त पहिलो कुरा मङ्गोल, आर्य, नेग्रो, यी तीन नस्लको मान्छेको उत्पत्ति भएको छ संसारमा। मङ्गोल नस्लको तपाईँ हामी आँखा चिम्से नाक थेप्चेहरू यो सिङ्गो एसियामा छ, अहिले सिङ्गो एसियाबाट छरिएर विश्वमा छरिएको छ, त्यहाँ पुगेको छ। पहेँलो वर्णको मानिसहरू तामाङ, राई, लिम्बू, गुरुङ, मगर, कोचे, मेचे, धिमाल, कामी, दमाई, सार्की, जिरेल, सुरेल, माझी, दनुवार, शेर्पा, थारू, थकाली भन्नेहरू चाहिँ जनैविहीन मानिसहरू चाहिँ मङ्गोल हो। यो देशको मङ्गोल, यो देशको मूलवासी, यो माटोमा उत्पत्ति भएको मानिसहरूलाई हामी मूलवासी मङ्गोल भनेर चिन्छौँ। नस्लाको हिसाबले मङ्गोल, बासिन्दाको हिसाबले, उत्पत्तिको हिसाबले हामी मूलवासी भनेर डिफाइन गरेको छ। त्यो चाहिँ तपाईँको संसारले चिनाएको छ है। अनि देश नभएको, भूगोल नभएको घुमन्ते फिरन्ते शरणार्थीहरूलाई जनजाति भनिन्छ भनेर अन्तर्राष्ट्रिय कानुनले, मानव विज्ञानले तयार पारेको प्रमाणित त्यो उबाट चाहिँ डिफाइन गरेको छ। त्यो परिभाषा अनुसार हामी के भयो अब यो देशको असली नागरिक होइन, यिनीहरू जनजातिहरू हुन्, नोम्याडिक जिप्सी अथवा घुमन्ते फिरन्तेहरू हुन् भनेर डिफाइन गरिदिइसके पछाडि नेपालको संविधानतिर जाउँ। अब नेपालको वर्तमान संविधान 2072 साल असोज 3 गते जारी भएको संविधानले पनि के कैद गर्यो? धारा 84 को उपधारा 2 मा आदिवासी, जनजाति, दलित, अल्पसङ्ख्यक, सीमान्तकृत, मुस्लिम आदि भनेर राखेको छ। हामीले त्यसरी चाहिँ गर्यौँ। त्यसको परिभाषा कुनै ठेट छैन नेपालमा। अब के भयो त? उतापट्टि त्यही संविधानको धारा 84 को उपधारा 2 मा खस आर्य भनेर राख्यो। हामी सानो छँदा 4 कक्षामा पुगेर अङ्ग्रेजी पढेको MAN man, man माने मानिस भन्थ्यौँ। मानिसभित्रको फर्मुला अनुसार चाहिँ मङ्गोल, आर्य, नेग्रो हुन्छ। तीनवटा नस्लको मान्छेको उत्पत्ति भएको छ यो ठाउँमा, यो संसारमा। त्यो मान्छे जो चाहिँ जुन देशको कानुन अथवा संविधानको त्यो उसमा चाहिँ किताबभित्र चाहिँ ऊ चाहिँ सुरक्षित छ, त्यो मान्छे मात्रै मान्छे बन्छ, ऊ मान्छे मात्रै मान्छे हो। त्योभन्दा बाहिर छ भने ऊ चाहिँ जनजाति हो, ऊ चाहिँ दोस्रो दर्जाको नागरिक हो भनेर डिफाइन गरिदिएको छ। गरिसके पछाडि हामी संविधान पढ्दैनौँ, हेर्दैनौँ, बुझ्दैनौँ, विश्वको कानुन बुझ्दैनौँ। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा भनेर पछाडि दौडेर उसले के गर्यो? आदिवासी जनजाति, जनजाति आदिवासीको लोभमा, जागिरको लोभमा फसाइदियो, जागिर बनायो, बिए, एमए अथवा डिग्री के के पढेको भनिदियो। भोलि पर्सि अबको आउने निकट भविष्यमा के हुन्छ त? अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने संसारमा मानव दर्जामा उभिनको लागि मङ्गोल कि मङ्गोल हो भने मङ्गोल हुनु पर्यो, आर्य हो भने आर्य हुनु पर्यो, नेग्रो हो भने कालो हप्सीहरू नै हो भने कालो हप्सीहरूको अस्तित्वमा बस्नु पर्यो। यति मान्छेलाई मात्रै अधिकार दिन्छ भनेको छ उनीहरूले। विश्वको कानुन अनुसार नेपाल चल्छ। फेरि जुनसुकै देश अन्तर्राष्ट्रिय कानुन हुन्छ अथवा राष्ट्रसङ्घको कानुन हुन्छ, बडापत्र हुन्छ, त्यो विभिन्न देशको कानुन अनुसार मात्रै त्यो देशहरूले चल्न पाउँछ। अब के भयो त? हामीलाई यहाँको मूलवासी रैथानेहरूलाई आदिवासी जनजातिको त्यो संज्ञा दिएर हामीलाई नेपालको संविधानमै हामीलाई चाहिँ तपाईँको दोस्रो दर्जाको नागरिक बनाइसकेपछि अन्तर्राष्ट्रिय कानुनले भोलि लड्दै जाँदा तिमी चाहिँ त्यो देशको चाहिँ असली नागरिक होइन रहेछ, तिमी भूमिपुत्र मूलवासी होइन रहेछ, तिमी आदिवासी जनजाति रहेछ, त्यहाँको मूलवासी चाहिँ बाहुन छेत्री रहेछ, त्यही कारण उसले मुद्दा जित्छ, तिमी हार्यो भनेर पठाइसके पछाडि हामी काङ्ग्रेस एमाले भनेर जदौ मालिक भनेर कुनै फाइदा छ? छैन नि त। त्यही कारणले यो देशको असली मूलवासी मालिक र विश्वको कानुन अनुसार चाहिँ हामी मङ्गोल अस्तित्वमा सुरक्षित हुन सकेको खण्डमा मात्रै हामीले अधिकार माग्न सक्छ। यही अधिकार नपाएको कारणले अधिकारमा विहीन मानिसहरूले हिजोको दिनमा तपाईँ हामीलाई के भने यहाँको अस्तित्व सहित सुरक्षित भएको बाहुन छेत्री नस्लको मान्छेले योभन्दा 1.5 वर्ष 1 वर्ष अगाडि शीतल पाण्डे भन्नेले मान्छेले चाहिँ के भन्यो त, यो देशको तामाङ र मगरको चाहिँ छोरी चेली दाजु बहिनी बिचमा बिहा हुन्छ भनिदिएको कुरा त सुन्नुभयो होला नि, सुन्नुभयो सर? तामाङ र मगरको अथवा मुस्लिमहरू मुसलमानहरूको चाहिँ छोरी बहिनी दाजु बहिनी बिचमा बिहा हुन्छ भनिदियो।
भनिसकेपछि सारा त्यो जनजाति स्वीकारेको मानिसहरू के गर्छ, काठमाडौँमा गरेर ठुलो विशाल आन्दोलन गरेर शीतल पाण्डे भन्नेलाई चाहिँ छोप्नको निमित्त गयो। जाँदाखेरि यो देशको हिन्दू शासकहरूले अथवा प्रशासकले, ब्राह्मण क्षेत्रीय शासक दाजुभाइहरूको चाहिँ एउटा सरकारले के गर्यो त, अब काङ्ग्रेस एमाले माओवादीको सरकारले त्यो बेलाको तत्कालीन गृह मन्त्रालयले के गर्यो, निर्मम दमन गरेर ती आदिवासी जनजाति स्वीकारेर आन्दोलन गर्न गएकाहरूलाई चाहिँ तपाईँको कठलामा समातेर तपाईँको हिरासतमा लगेर कोचियो, हान्यो, खुट्टा भाँच्ने गरी दियो, केही भएन। अनि त्यहाँदेखि त्यो समयमा ती शीतल पाण्डे अथवा दानबहादुर कार्की एसपी भन्ने मान्छेले चाहिँ कारवाही भोग्नु पर्यो, परेन? ऊ को थियो त? विश्वको कानुन अनुसार अघि भनेको ठाउँमा अधिकार पाउने ठाउँमा ऊ चाहिँ सुरक्षित छ। विश्वको कानुनले के भन्छ, शीतल पाण्डे नेपाल भन्ने देशको चाहिँ मूलवासी हो भनेर दिइसकेको छ। अनि हामी कहाँ पुग्यौँ? आदिवासी जनजाति। आदिवासी जनजातिहरूले के भन्छ, कुनै पनि देशमा उसको अस्तित्व छैन भने उसले अधिकार खोज्न पाउँदैन, अधिकार खोजेको खण्डमा उसलाई चाहिँ निर्मम दमन गर्न सकिन्छ भनेर संसारले चाहिँ लेखिएको छ। अनि त्यही अनुसार शीतल पाण्डेले के गर्यो त, उसले चाहिँ जित्यो। आदिवासी जनजाति स्वीकारेर आन्दोलन गर्ने मान्छेहरू चाहिँ आखिर आजभन्दा भोलिभन्दा तपाईँको त्यहाँको चाहिँ आदिवासी जनजाति महासङ्घको अथवा तामाङ घिदुङ सङ्घको त्यो के भन्छ, के अरे सर त्यो थिङको नाम काजीमान थिङ जस्तो चाहिँ तपाईँको भ्रष्टाचारको मुद्दा उसमा चाहिँ मिलेर मिलेमतमा गएर भाग्यो, सक्यो, त्यो हरायो। अब यी सबै कुराबाट माथि उठ्नको लागि मङ्गोल नेसनल अर्गनाइजेसन मात्र एउटा सङ्गठन हो जसले चाहिँ यहाँको प्रतिपक्ष दलको रूपमा अगाडि उभिएर हाम्रो अधिकार र अस्तित्व नेपालको संविधानको धारा 84 को उपधारा 2 मा रहेको विभेदपूर्ण ती उसलाई चाहिँ धारालाई संशोधन गरेर मूलवासी मङ्गोल लेखिनुपर्छ भनेर अगाडि बढिरहेका छौँ सर। आज उहाँले त्यो गर्ने ठाउँमा उहाँ पुग्न सक्नुहुन्न, तर आउने 84 सालमा निर्वाचन हुँदैछ। त्यो निर्वाचनमा चाहिँ तपाईँको अधिकांश देशैभरि चाहिँ निर्वाचन हुने बेलामा चाहिँ यहाँ चाहिँ सांसद अथवा संसदीय निर्वाचन अथवा संसद प्रणालीमा सांसद बन्नको निमित्त निर्वाचन हुँदैछ। त्यो निर्वाचनमा उहाँभन्दा अर्को कुनै प्रखर मान्छेहरू चाहिँ यो क्षेत्रमा उभिन सक्नुहुन्छ। त्यो उभिन सक्ने मान्छेहरूले तपाईँले चुनाव जिताएर पठायो भने संसदमा पार्लियामेन्टमा गएर चाहिँ हाम्रो आवाज बुलन्द गर्न सक्छौँ। नेपालमा मूलवासी र मङ्गोलहरूलाई निर्मम दमन गरिएको छ। अन्तर्राष्ट्रिय कानुनले दिएको कुरामा हामीलाई चाहिँ अब बर्बाद बनाएको छ। हामीलाई यहाँको ओरिजिन अथवा यहाँको एभिडेन्सको आधारमा मूलवासी भएको मानिस मङ्गोलहरूलाई चाहिँ यस्तो बनाएको कारणले हामी यो कुराको लागि चाहिँ घोर विरोध भर्सना गर्छौँ भनेर चाहिँ त्यहाँ सदनबाट हामी बोल्छौँ। त्यो संसारमा पुग्छ, संसारले पुगेपछि संसारबाट चाहिँ कैद गरेपछि भोलिको दिनमा मङ्गोलप्रति चाहिँ तपाईँको दिन दोगुना रात चौगुनाको रफ्तारमा अगाडि बढ्छ। जसरी एउटा तपाईँको फर्मुला छ अथवा सिद्धान्त छ, 100बाट के हुन्छ, 100बाट माथितिर जान सक्दैन, टुङ्गिन्छ। जेरोबाट के हुन्छ, जेरोबाट माथि उक्लिने हो। तपाईँ सिँढीमा सिधै 10 तलाको सिँढी माथि चढ्न सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँ चढ्ने त जेरोबाट हो नि, भुइँबाट। भुइँबाट आज मङ्गोल नेसनल अर्गनाइजेसन यो भुइँबाट सुरु गर्दैछ, एक तला दुई तला पुग्दैछ, भोलि 1 2 3 4 5 हुँदै 10 हुँदै 100मा पुग्छ भने यहाँका काङ्ग्रेस एमाले माओवादीको कसरी झर्या छ, ऊ 100बाट झर्दैछ। 100बाट 99, 98, 97, 96, 95, 94, 93, 92, 91 हुँदै 90 हुँदै 80 हुँदै भोलि तपाईँ हामीले हेर्दा हेर्दै जेरोमा आइपुग्छ। अनि त्यो बेला यो शासन सत्ता, यो देशको शासक बनेर को बस्छ? हामी शासकहरू, हिजोको राजा रजौटा राजाहरूको खानदान अथवा खलकहरू नै भोलिको दिनमा यो देश र जनता जोगाउनको निमित्त अगाडि बढ्छ भन्ने कुरा बुझ्नुहोला। त्यो बुझाउनको निमित्त आज चाहिँ उहाँलाई चाहिँ पहिलो सोको लागि अथवा तपाईँको त्यो भन्छ नि फिल्म हेर्दा कास्टिङ भन्छ नि, कास्टिङको निमित्त उहाँलाई पठाएका छौँ। उहाँले त्यो कास्टिङ सो गर्दै हुनुहुन्छ। त्यो सो गरेको कास्टिङबाट भोलिको दिनमा यहाँ चाहिँ ठुलो विशाल तपाईँको त्यो अग्निज्वाला बल्नेछ। त्यो अग्निज्वाला बल्ने बेलामा सारो संसार मङ्गोल बन्नेछ। त्यसको लागि तपाईँहरू तयार हुनुहोस्। तयार हुनको निमित्त तपाईँहरूले झुकेर पनि भुलेर पनि कुखुराको तपाईँ हेर्नुहोस्, यहाँको कुखुराको मूल्य कति छ आजभोलि? कम्तीमा पनि 2000, 2500, 3000 छ भालेहरूको मूल्य, कुखुराको मूल्यहरू होइन बजारमा। भैँसी के अरे खसी बाख्राको मूल्य कति छ? खसी बाख्राको कुल मुख्य मूल्य कम्तीमा पनि 40देखि 50,000, 30,000, 20,000 छ। भैँसीको मूल्य कति छ? राँगा भैँसीको 1 लाख 80 लाख 80,000देखि 1 लाखसम्म छ। भनेपछि चुनाव आउने बेलामा हामीलाई कतिमा बिकाउँछ? हामी कतिमा बिक्छौँ? 500 हजारमा बिक्छौँ। तपाईँ खसी बोक्रा र के अरे कुखुराभन्दा तल्लोको हो त अङ्कल? हामी कुखुराभन्दा नि तलमा बिकेर चाहिँ चुनावमा भोट खसालिदिने। यहाँ आउने मानिसहरूले 20 लाख 30 लाख चाहिँ पैसा लगानी गर्छ होला ल एकछिन। त्यो पैसा कसको? हाम्रै कर तिरेको पैसा चाहिँ उसले लगानी गरेको छ। उसले चाहिँ हामीलाई झुक्क्याउनको निमित्त गर्यो। ती 20 लाख रुपियाँ कोही कसैले यहाँ बाँडिन आउँछ भने त्यसको 20 लाख चाहिँ ओडामा कुल रहेको अहिलेको जनता छ, ती जनताको उसमा चाहिँ तपाईँ डिभाइड गर्नु 1 रुपियाँ पनि पर्न गाह्रो छ। 1 रुपियाँमा बिक्दिने हामी। यो बिक्ने कहिलेसम्म? यो बिक्नेबाट माथि उठ्नको लागि आजैदेखि तपाईँहरूले चाहिँ तिनीहरूको त्यो भ्रमबाट चाहिँ माथि उठ्नुहोस्।
तार्जी।
उठेर चाहिँ हामी देशको मालिक बन्नको लागि सबैजनाले हातेमालो हेल्पिङ ह्यान्ड गरेर अगाडि बढ्नु भन्ने एउटा कुरा अपिल गर्दै म पनि आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद। जय मङ्गोल।
जय मङ्गोल।
हजुर सर, यो कुरा।